नमस्ते सम्पूर्ण मेरा साथीहरू, सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरू सामु अर्को एउटा भिडियो लिएर। र आज चाहिँ म छु पछाडि देखिहाल्नुभयो बिहा छ यो सिन्धुलीको गडौली भन्ने ठाउँमा, त्यहाँ आइपुगेको छु। र यहाँ के कस्ता दृश्यहरू देख्छ तपाईँहरूलाई म देखाउँछु है त साथीहरू, हेर्नुहोला। स्टाइलको बिहेहरू, सुनुवारको बिहे हो यो, कस्तो हुन्छ। आशा छ तपाईँलाई यो भिडियो अवश्य मनपर्छ होला। मन पऱ्यो प्लिज लाइक सेयर कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है त।
होला कि होइन होला? हो कि त मलिका हो भन्दा भन्न।
उहाँलाई।
तिमीहरू त हजुरआमा नि।
हजुरआमा हो।
पहिलेदेखि देखाएको छ, चिनेको छ। बेलीको छोरा होइन यो? देख्छु अलिक पाको भएछ।
पाको भइसक्यो अब।
पर्दैन अब आइसक्यो भइसक्यो।
के?
यो चनल चाहिँ अलि अनौठो लाग्यो, जुन चाहिँ मान्छेहरूले पैसा टिपाएर बिहामा आउने र पछि उहाँहरूको कसैको छोरी बुहारी भनौँ घरमा बिहे हो भने चाहिँ त्यति नै पैसा फेरि फिर्ता गर्नुपर्ने, कस्तो अचम्मको चलन लाग्यो यो चाहिँ तामाङहरूको जस्तो।
म पनि लाइनमा छु। गिफ्ट प्लस यसो शुभकामना भनौँ न। मेरो चाहिँ फुपूको छोरी भनौँ, भान्जी पर्नु हुँदो रहेछ, अलि टाढाकै नाता रहेछ। म चाहिँ खास हजुरआमासँगै साथीको रूपमा पनि गएको थिएँ र घरको तर्फबाट टिका लगाइदिन गर्दा दिन पनि गएको थिएँ। र बिहाको यस्तो यो दिने हुन्छ नि, भाँडाकुँडा गाग्रीहरू दिनलाई चाहिँ गर्दा भनिँदो रहेछ। यस्तो बिहाहरूमा खासै म हिँड्दिनँ, यो फर्स्टै भनौँ र त्यति मलाई यसमा एक्सपिरियन्स पनि छैन। अनि यता मलाई भन्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। जस एउटा नयाँ एक्सपिरियन्स, नयाँ जीवन सुरु गर्दै हुनुहुन्छ भान्जीहरू र भान्जी ज्वाइँ, उहाँहरूलाई मैले आशीर्वादहरू दिएँ। जस उहाँहरू खुसी हुनुहुन्छ। लभ म्यारिज फेसबुकबाटै भेटेर लभ परेको भन्ने चाहिँ सुनेको थिएँ। यस अहिलेको जमानामा सोसल मिडियाहरूले पनि कसैको जोडीहरू बनाइदिइरहेको छ, धेरैको घर बसाइदिइरहेको छ। यसमा चाहिँ नकारात्मक चिज मात्र नभएर सोसल मिडियाले केही सकारात्मक चिजहरू पनि गरेको छ। बेहुलाको मान्छेले पनि गर्छ यस्तो, बेहुलाबाट तर्फबाट।
त्यो नाका कत्रो ठुलो भएको है।
एकदमै रमाइलो भयो विवाह यो वर्षको। सायद यो मेरो पहिलो र अन्तिम विवाह पार्टी भनौँ, बिहा भोज रह्यो र एकदमै रमाइलो भएको थियो। सबैजना खाने मस्ती गर्ने थिए र गफगाफ पनि भयो। धेरैजना जुन चिनाजान भएका हाम्रा इष्टमित्र परिवारहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि भेट भयो। यस्तै मौका रहेछ जुन हामी आफ्नै आफ्नै काममा व्यस्त हुन्छौँ र जस चिनाजाना भए पनि आफ्नो इष्टमित्र भए पनि भेटघाट हुँदैन। त्यस्तो मान्छे चाहिँ यस्तो ठाउँमा आएर चाहिँ भेट हुने रहेछ। जस रमाइलो भयो, एक किसिमको रमाइलो माहौल थियो विवाहको।
यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। आगामी दिनमा योभन्दा अझै राम्रो भिडियोहरू ल्याउने छु। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। हस् त, नमस्ते, बाई बाई।